नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। स्थानीय तहको काम प्रभावकारी बनाउन सबै गम्भीर हुनुपर्ने प्रदेश 3 का मुख्यमन्त्री पौडेलको भनाई। काठमाडौँ महानगर प्रमुख भन्छन्, सबै महानगरपालिका बीच समन्वय गरे विकासले तीव्रता लिने। कार्यान्वयनमा रहेका ऐनहरूको अध्ययन गर्न विधायन समितिद्वारा 4वटा उपसमिति गठन। समितिको अर्को बैठक आगामी पुस 5 गते बस्ने। इटाली भाग्न खोज्ने मेलम्ची आयोजनाका 8 कर्मचारी पक्राउ। पक्राउ परेकाहरूले कम्पनीको स्थिति नाजुक बन्दै गएपछि भागेको स्वीकार गरिसकेको प्रहरीको दाबी। नक्कली नागरिकता बनाउने गिरोहमा प्रशासनकै कर्मचारी भएको खुलासा, थप 3 जना पक्राउ। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको उपाधि कायमै। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले थायी समिति बैठकमा सोमबारबाट अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ।
पार्टी कार्यालय धुम्बाराईमा सोमबार बसेको बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि 10 जना स्थायी समिति सदस्यहरूले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा स्थायी समिति सदस्यहरूले राजनैतिक प्रतिवेदनमा केन्द्रित भएर र आफूहरूलाई लागेका वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनैतिक परिस्थितिमा विचार राखेको उहाँले बताउनुभयो। पार्टी एकतालाई सुदृढ र सरकारलाई प्राप्त भएको अवसरलाई सदुपयोग गर्दै सफल बनाउनु पर्ने तथा प्रभावकारी बनाउँदै अघि लैजानुपर्नेमा पनि स्थायी समिति सदस्यहरूले धारणा राखेको उहाँले बताउनुभयो। सबै विषयको छलफल टुङ्गिएपछि राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने प्रक्रिया अघि बढ्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
अध्यक्ष द्वय कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन माथिको छलफल प्रारम्भ भएको छ। त्यस क्रममा आज 10 जना स्थायी समितिका सदस्य कमरेडहरूले आफ्नो विचारहरू राख्नुभएको छ। राख्दा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनका सन्दर्भमा पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ। त्यसैगरी हिजो वितरण गरिएको कमरेड वामदेव गौतमले पनि आफ्नो विचार आज प्रस्तुत गर्नुभएको छ र अरू कमरेडहरूले पनि आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। त्यसमा राजनीतिक प्रतिवेदनमा केन्द्रित भएर र आफूलाई लागेका वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ।
अध्यक्ष द्वयको 22 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा पार्टी एकता, सङ्गठनात्मक एकीकरण, सरकार सञ्चालनका 9 महिना, राष्ट्रिय राजनीतिक परिस्थिति, राजनीतिक दलहरूको भूमिका, केन्द्रीय सचिवालयहरूको निर्णयहरूको अनुमोदन, पार्टीका आन्तरिक जीवनलाई व्यवस्थित बनाउने सम्बन्धमा र आगामी कार्यभार शीर्षकमा चर्चा गरिएको बताइएको छ। दुवै अध्यक्षका तर्फबाट प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा नेता वामदेव गौतमले 8 बुँदे फरक मत राख्नु भएको छ। नेकपा स्थायी कमिटी बैठक मंगलबार बिहान 8 बजे पुनः बस्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको आकार अझ ठुलो हुने तयारी भइरहेको महासमिति पदाधिकारीहरूले जानकारी दिएका छन्। विधान संशोधन मस्यौदा समितिले 141 सदस्यीय केन्द्रीय कार्यसमिति प्रस्ताव गरेको छ। यसलाई 151 बनाउने तयारी भइरहेको पदाधिकारीहरूले जानकारी दिएका छन्। सहमति जुटेमा 60% खुलाबाट चुनिनेछन् भने 40% आरक्षणबाट आउने बताइएको छ। महिलालाई 33% आरक्षण र अरूलाई जनसङ्ख्याका आधारमा आरक्षण कायम गरिने तयारी भएको छ। त्यसैगरी उपसभापति 2, महामन्त्री 2 र सहमहामन्त्री 2 राख्ने सहमति भएको छ। सभापति शेरबहादुर देउवा पक्षले एक एक उपसभापति, महामन्त्री र सहमहामन्त्री मनोनित हुनुपर्ने अडान राखेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सबै मनोनित हुनुपर्ने अडान लिएका छन्। एक नेताका अनुसार निर्वाचन पद्धतिमा सहमति जुट्न नसकेपछि दुई दुई उपसभापति, महामन्त्री र सहमहामन्त्री निर्वाचित र एक एक मनोनित गर्ने विकल्प पनि छलफलमा आएको बताइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले जनतासँग सरोकार राख्ने कानुन निर्माणले तीव्रता पाउने बताउनु भएको छ।
काठमाडौँ निम्न व्यापारी संघ भृकुटी मण्डप खुल्ला बजारको 26औं स्थापना दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनतासँग सरोकार राख्ने केही कानुन निर्माण भइसकेको र अब बाँकी कानुन निर्माणको कामले तीव्रता पाउने बताउनु भएको हो। मन्त्री थापाले सङ्घीय संरचनाको स्थापित भइसकेपछि मौलिक हकसँग सम्बन्धित काम बनाइसकेको बताउनुभयो। उहाँले निर्वाचनका बेला जनतासँग गरेका प्रतिबद्धताहरू पनि कार्यान्वयनका लागि नीति बनाएर अघि बढ्ने क्रममा सरकार रहेको उहाँले बताउनुभयो। उहाँले जनताको हक र हितका लागि नै सरकार आफ्नो काममा केन्द्रित भएको जिकिर गर्नुभयो।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय तहको काम प्रभावकारी बनाउन सबै गम्भीर हुनुपर्ने बताउनु भएको छ।
ललितपुरमा सोमबार ललितपुर महानगरपालिकाको शतवार्षिकी कार्यक्रम उद्घाटन गर्दै उहाँले पर्याप्त स्रोत र साधनको अभावमा काम प्रभावकारी हुन नसकेको भन्दै अब सीमित घेराबाट बाहिर आएर कामलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। तीन तहका सरकारबीच समन्वयको अभाव हुँदा काम गर्न समस्या भएको उहाँको भनाइ छ। उहाँले सीमित क्षेत्रलाई मात्र कार्यक्षेत्र बनाउनु भन्दा पनि क्षेत्रलाई विस्तार गर्दै स्थानीय तहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। पौडेलले प्रदेश सरकारले अझै पनि सङ्घीय सरकारको मुख ताक्नुपर्ने अवस्था रहेको गुनासो गर्नुभयो।
सालमा महानगरपालिका बन्यो भन्न त मैले मिल्दैन, तर मलाई के विश्वास छ तपाईँलाई के भन्छु भने यो महानगरपालिका बनाउने र नबनाउने विषयमा पनि यहाँ बडो दुईमत थियो, दुविधा थियो र कसैले साना साना राज्य बनाएर त्यसमा राज्य गर्ने सोच पनि राख्नुभएको थियो केही साथीहरूले। होइन, यसलाई मिलाउनु हुँदैन, टुक्रा टुक्रा बनाउनु पर्छ, सानो बनाउनु हुँदैन भन्ने, ठुलो बनाउनु हुँदैन भन्ने थियो। मैले स्पेसल्ली म त्यो आएको सदस्यको नाताले ललितपुर उपमहानगरपालिकालाई महानगरपालिका बनाउनै पर्छ भनेर अलि मैले जोड गरेँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सबै महानगरपालिका बीच समन्वय गरेर अगाडि बढे विकास निर्माणको कामलाई गति दिन सकिने बताउनुभयो।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले हाल कार्यान्वयनमा रहेका ऐनहरूको अध्ययन गर्न 4वटा उपसमिति गठन गरेको छ।
सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सार्वजनिक सरोकार राख्ने भूमि व्यवस्था, शिक्षा, यातायात र उपभोक्ता संरक्षणका क्षेत्रमा रहेका ऐनहरूको अध्ययन गर्न उपसमिति गठन गरेको हो। शिक्षा क्षेत्रका ऐन अध्ययन उपसमितिमा समिति सदस्य बद्री पाण्डे, यातायात उपसमितिमा वृषेश चन्द्रलाल, उपभोक्ता हित संरक्षण उपसमितिमा शेरबहादुर कुँवर र भूमि व्यवस्था उपसमितिमा ठगेन्द्र प्रसाद पुरी संयोजक रहनुभएको छ। बैठकले हाल कार्यान्वयनमा रहेका 339वटै ऐनहरू विज्ञ सहितको समूह मार्फत अध्ययन अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित गर्न ऐन कार्यान्वयन मापन अध्ययन र अनुसन्धान सम्बन्धी कार्यविधि 2075 समेत पारित छ। बैठकले ऐन विपरीत सांसदहरूले लिँदै आएको सेवा सुविधाबारे समाचार प्रवाह गरेर जनतालाई सुसूचित गराएको भन्दै सबै सञ्चार माध्यमलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। समितिको अर्को बैठक आगामी पुस 5 गते बोलाइएको छ।
क्रिसमस डे मनाउने बहानामा कार्यक्षेत्र छाडेर काठमाडौँ आएका मेलम्ची खानेपानी आयोजनाका 8 विदेशी कर्मचारी समातिएका छन्।
आयोजना निर्माणको ठेक्का लिएको इटालियन कम्पनी सीएमसीका कर्मचारीहरू भाग्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले उनीहरूलाई आइतबार राति ठमेलको एक रेस्टुरेन्टबाट नियन्त्रणमा लिएर खानेपानी मन्त्रालयको जिम्मा लगाएको वृत्तका प्रमुख डीएसपी दानबहादुर मल्लले बताउनुभयो। स्रोतका अनुसार पक्राउ पर्नेमा प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचो सहितका कर्मचारी रहेका छन्। यसअघि एकजना कर्मचारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमनले रोकेको थियो। अनुसन्धानका क्रममा उनैले अन्य कर्मचारी पनि भाग्न खोजेको सूचना दिएका थिए। सोही आधारमा थप 8 जना कर्मचारी पक्राउ परेका हुन्। अहिले मन्त्रालयले उनीहरूको पासपोर्ट खोसेको छ। कम्पनीको स्थिति नाजुक बन्दै गएपछि आफूहरू स्वदेश भाग्न खोजेको पक्राउ परेकाहरूले समेत स्वीकार गरिसकेको प्रहरीले दावी गरेको छ।
आफूहरूले उठाएको 14 बुँदे मागमा सरकारले सम्बोधनको नाममा छलफलमा बोलाएर जालझेल गरेको आरोप लगाउँदै शेयर लगानीकर्ताको दबाव समूहबाट सोमबारबाट आमरण अनसन सुरु गरिएको छ।
दबाव संयोजक समेत रहेका हरि ढकाल र तिलक कोइराला आमरण अनसनमा बसेका हुन्। सरकारले आफ्ना मागहरू सुनवाई गर्नुको साटो वार्ताका नाममा भड्काउने काम गरेकाले बाध्य भएर आमरण अनसन बस्नु परेको उनीहरूको भनाइरहेको छ।
आमरण अनसनसँगै हाल जारी रिले अनसनलाई पनि निरन्तरता दिने दबाव समूहले जनाएको छ। शुक्रबार दबाव समूहको वार्ता टोली र सरकारी अध्ययन समितिबीच वार्ता भए पनि शनिबार अध्ययन समितिको बैठकमा सामेल नगराएपछि सरकारले षड्यन्त्रपूर्ण काम गरेको आरोप लगाउँदै सोमबारदेखि समूहले आमरण अनसन सुरु गरेको हो। आमरण अनसनसँगै उनीहरूले पुस 2 गते सोमबारदेखि स्वस्फूर्त बजार बन्द कार्यक्रमको आह्वान गरेको छ। समूहले लगानीकर्ताहरूलाई सेयर कारोबार नगर्न आग्रह गर्दै आन्दोलनमा सहयोग गरिदिन आह्वान गरेको छ। आफ्ना मागका सम्बन्धमा अर्थ मन्त्रालय र सम्बद्ध निकाय गैरजिम्मेवार भएको लगानीकर्ताको आरोप छ, जसका कारण आफूहरू आमरण अनसनमा बस्न बाध्य भएको दबाव समूहले विज्ञप्तिद्वारा उल्लेख गरेको छ।
त्यसैगरी सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समितिले सोमबार विभिन्न स्थानीय तह कार्यालयमा विरोध सभा सहित धरना दिएका छन्। कर्मचारी समायोजन अध्यादेश 2075 मार्फत पेसागत स्थायित्व र कर्मचारी समायोजनका लागि सबै सेवाबीच समान व्यवहार नभएको भन्दै समितिको आह्वानमा विरोध सभा सहित धरना दिइएको हो। कर्मचारी समायोजन अध्यादेश 2075ले स्थानीय तहको कर्मचारी र अन्य क्षेत्रबाट आएका कर्मचारीको सेवा सुविधा समान हुन नसक्ने अवस्था देखिएको समितिको ठहर छ। समितिले आफूहरूको मागका विषयमा दबाब दिन पौष 3 गते 10 बजेदेखि 12 बजेसम्म कार्यालयमा कलम बन्द गर्ने र पौष 5 देखि 9 गतेसम्म कालोपट्टि बाँधी कलम बन्द गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए पौष 10 गते थप आन्दोलनको घोषणा गर्ने कार्यक्रम यसअघि नै सार्वजनिक गरेको छ।
जनकपुरमा नक्कली नेपाली नागरिकता बनाउने गिरोहमा संलग्न रहेको आरोपमा थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरू जिल्ला प्रशासन कार्यालयकै कर्मचारीहरू रहेको खुलेको छ।
नक्कली नागरिकता र पासपोर्ट बनाउने कार्यमा संलग्न रहेको आरोपमा जिल्ला प्रशासन कार्यालय धनुषाका एक कर्मचारी सहित 4 जना पक्राउ परेको 2 दिनपछि थप 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालयका नासु भोला मण्डल, कार्यालय सहयोगी अरुण कुमार यादव र कार्यालय सहयोगी वीरेन्द्र चौधरी रहेको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिनुभयो। पक्राउ परेकालाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखेर अहिले अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। यसअघि जिल्ला प्रहरी कार्यालय धनुषाले मङ्सिर 28 गते पत्रकार सम्मेलन गरी जिल्ला प्रशासन कार्यालयमा सहयोगी पदमा कार्यरत 42 वर्षीय महावीर मण्डल सहित जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 स्थित देवपुरा रूपैठा बस्ने 31 वर्षीय रोशन कुमार चौधरी, धनुषाको ओरही गाउँपालिका वडा नम्बर 5 बस्ने 49 वर्षीय गङ्गा शाह र रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4 बस्ने हेमन्त कुमार पाण्डेलाई नक्कली नागरिकता बनाई बेच्ने गरेको आरोपमा पक्राउ गरी सार्वजनिक गरेको थियो। पक्राउ पर्ने मध्ये गङ्गा शाह ओरही गाउँपालिका वडा सदस्य पनि हुन्। पक्राउ परेका विरुद्ध लिखित कित्ते नागरिकता सङ्गठित अपराध ऐनको कसुर ठहरिने प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बताउनुभयो। प्रशासनले गिरोहमा कर्मचारी सहित केही जनप्रतिनिधिहरूको समेत संलग्नता हुन सक्ने भन्दै छानबिन प्रक्रियालाई तीव्र बनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले आफ्ना अधिकारीहरूमाथि नयाँ प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको कदमको भर्त्सना गर्दै त्यसले थायी रूपमा परमाणु अस्त्र निशस्त्रीकरण प्रभावित हुने चेतावनी दिएको छ।
उत्तर कोरियामा प्रेसमाथि प्रतिबन्ध लगाइएको, रेडियो सङ्केतहरू रोकिएको र विदेशी चलचित्र हेर्न मानिसहरूलाई थुनिएको विवरण आएपछि अमेरिकाले 3 उत्तर कोरियाली अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो। वासिङटनले नयाँ प्रतिबन्धको घोषणा गर्ने बित्तिकै प्योङयाङले एक वक्तव्यमा यस्ता कदमले उत्तर कोरियालाई परमाणु कार्यक्रममा हेरफेर गर्न कुनै दबाब नदिने बताएको छ। उसले आफू अमेरिकी कदमका कारण स्तम्भ र क्रुद्ध भएको प्रतिक्रिया दिएको छ। उत्तर कोरियाली समाचार संस्था केसीएनले छापेको वक्तव्यले अमेरिकी विदेश मन्त्रालय दुई देशबीचको सम्बन्धलाई पुरानै अवस्थामा फर्काउन उद्धत रहेको आरोप लगाएको छ। उत्तर कोरियाली नेता किम जङ अन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गत जुन महिनामा सिङ्गापुरमा भएको बैठकमा त्यस विषयमा अस्पष्ट सम्झौता भएको थियो।
तर त्यस यता त्यस विषयमा थप प्रगति हुन सकेको छैन। त्यो विषयमा हुने भनिएको थप वार्ता नोभेम्बर महिनामा अचानक स्थगित हुन पुगेको थियो। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको परमाणु पर्यवेक्षण निकायका निरीक्षकहरूलाई समेत आफ्नो देश प्रवेश गर्न निषेध गरिसकेको छ। सिङ्गापुरमा भएको किम ट्रम्प शिखर बैठकपछि उत्तर कोरियासँगको तनाव केही कम भएको अनुभव गरिए पनि त्यो स्थायी हुन सकेको छैन। अब फेरि दुई पक्षबीच अर्को चरणको वार्ता हुनुपर्ने सुझावहरू आएपछि ट्रम्पले यो साता मात्रै आफू त्यस विषयमा खुला भए पनि अर्को वार्ताका लागि नहतारिएको प्रतिक्रिया दिएका छन्।
सङ्कटा क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि दावेदारीलाई कायमै राखेको छ। नवौं चरणको खेलमा सोमबार फ्रेन्ड्स क्लबलाई 3-1ले पराजित गर्दै सङ्कटा दोस्रो स्थानमा पुगेको छ। सङ्कटाको जितमा एलोन म्याक्सवेल, ताम्पी आर्नेस्ट र दिपेश आलेमगरले एक एक गोल गरे। फ्रेन्ड्सका प्रिजेन तामाङले एक सान्त्वना गोल फर्काए। यस्तै सोमबार नै भएको अर्को खेलमा सरस्वती युथ क्लब र जावलाखेल युथ क्लबले बराबरी खेलेका छन्। खेल गोल रहित बराबरीमा सकिएको हो। यस्तै सोमबार नै ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा हिमालयन शेर्पा क्लबले न्युरोड टिमलाई 1-0ले हरायो। विश्वास श्रेष्ठले मध्यान्तर अघि गरेको गोल नै हिमालयनका लागि 3 अङ्क दिलाउन महत्त्वपूर्ण रह्यो। जितसँगै हिमालयन शेर्पा छैटौँ स्थानमा उक्लिएको छ। 4 पटकको लिग च्याम्पियन एनआरटीले भने अझै खेलमा सुधार गर्न सकेको छैन। लिग तालिकामा 9 खेलबाट मात्र 1 अङ्कको एनआरटी पुछारमै छ। 8 खेलबाट 24 अङ्कको मनाङ मर्स्याङ्दी क्लब शीर्ष स्थानमा रहँदा एक खेल बढी खेलेको सङ्कटा गोल अन्तरमा पछि पर्दै दोस्रो स्थानमा रहेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको काम प्रभावकारी बनाउन सबै गम्भीर हुनुपर्ने प्रदेश 3 का मुख्यमन्त्री पौडेलको भनाई। काठमाडौँ महानगर प्रमुख भन्छन्, सबै महानगरपालिका बीच समन्वय गरे विकासले तीव्रता लिने। कार्यान्वयनमा रहेका ऐनहरूको अध्ययन गर्न विधायन समितिद्वारा 4वटा उपसमिति गठन। समितिको अर्को बैठक आगामी पुस 5 गते बस्ने। इटाली भाग्न खोज्ने मेलम्ची आयोजनाका 8 कर्मचारी पक्राउ। पक्राउ परेकाहरूले कम्पनीको स्थिति नाजुक बन्दै गएपछि भागेको स्वीकार गरिसकेको प्रहरीको दाबी। नक्कली नागरिकता बनाउने गिरोहमा प्रशासनकै कर्मचारी भएको खुलासा, थप 3 जना पक्राउ। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको उपाधि कायमै। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।